अलि निकै पिरो हुनेवाला छ, किनभने अर्जुन सापकोटाले मयूर बस्नेत पाउनको लागि आफ्नो ट्यालेन्ट नै देखाए, मयूर पाउनको लागि बाँसुरी नै बजाए, तर पनि पाउन सकेनन्। आखिरीमा अर्कै कोचले लान सफल भए। कुन कोचले लग्यो त्यो चाहिँ अन्तिममा म भन्ने नै छु। विशेष गरी सिजन 1 मा देखिएको यो आवाज त्यतिखेर सधैँ सधैँ बोलको गीत प्रस्तुति गरिसकेपछि फोर चेयर टर्न भएको थियो सिजन 1 मा। अहिले सिजन 5 मा पनि आइपुग्दाखेरि सबिन राईको गीत तिमी नै हौ बोलको गीत प्रस्तुति दिइसकेपछि फोर चेयर टर्न भयो। इतिहासमै दुईपल्ट देखिएको यो आवाज द भोइसको किड्सको इतिहासमै, किनभने the voice of Nepal सिजन 1 मै आएको यो आवाज र सिजन 5 मा आएको यो आवाज मयूर बस्नेतले सबिन राईको गीत तिमी नै हौ बोलको गीत प्रस्तुत गरिसकेपछि फोर चेयर टर्न भएको थियो। आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ है त।
हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले
The voice of Nepal kids season 1 मा पनि देखिएको आवाज मैले अघि नै भनिसकेँ मयूर बस्नेत। विशेष गरी the voice of Nepal kids season 5 मा आइसकेपछि अझै तहल्का मच्क्यो, किनभने अब उनी अलिक ठुली भएकी छिन्, अझै परिपक्व साउन्डमा अझै भोइसमा अलिक परिपक्व देखिएको छ र विशेष गरी उनको स्वरको कुरै नगरौँ, किनभने यो खुर्सानी मैले पिरो छ भनिसकेँ। उनले फाइनलको यात्रा तय गरेकी छिन्, कसरी भन्दा त्यो म पक्कै पनि तपाईँहरूलाई भन्ने नै छु भिडियोमा। विशेष गरी कोचहरूले पाउनको लागि मरिहत्ते गरे, उनलाई फोर्थ चेयर टर्न गरिसकेपछि कोचहरूले आफ्नो टिममा ल्याउनको लागि उनलाई फकाइरहेको त्यो दृश्य।
अर्जुनकोमा जाने भनेर आउनुभयो।
जानु मन लाग्यो कि एकछिन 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 पक्नु न यार, तपाईँ एकछिन पक्नुहोस् न मयूर।
म त पर्खिँदै पर्खिन्न, म त पर्खिँदै पर्खिन्न, म त पर्खिँदै पर्खिन्न।
मलाई।
त्यसपछि उनले कोचलाई चुज गरिन् वाङदेन शेर्पालाई। अहिले मैले भनेको थिएँ नि तपाईँलाई उनले फाइनलको यात्रा कसरी तय गर्छिन् भनेर, किनभने वाङदेनको टिमबाट उनी फाइनलमा पक्कै पनि पुग्ने तय गरिसकेकी छिन्, किनभने कोच वाङदेन नयाँ कोच, त्यहीमाथि यस्तो ट्यालेन्ट, कोच वाङदेनकै जर्नको ट्यालेन्ट पाएको, त्यसमाथि कोच वाङदेनले चाहिँ यो ट्यालेन्टलाई रक जर्नको गीतहरू दिएर धेरै माथि पुर्याउनेछन्। किनभने the voice of Nepal kids season 1 मा पनि मयूर बस्नेत दिएको प्रस्तुति सधैँ सधैँ बोलको गीत, मन्त्र ब्यान्डको गीत प्रस्तुति गरेकी थिइन्। अहिले सबिन राईको गीत तिमी नै हौ बोलको गीत, यो आवाज अलिकति फरक भएको छ, किनभने परिपक्व धेरै भएको छ र विशेष गरी कोच पनि उनले एकदमै सही चुज गरेको जस्तो मलाई लाग्यो। तपाईँहरूलाई चाहिँ के लाग्छ, मयूर बस्नेतले the voice of Nepal kids season 5 मा फोर चेयर टर्न गराइसकेपछि वाङदेनको टिमबाट अगाडि बढिराख्दाखेरि तपाईँहरूलाई कस्तो लागेको छ? विशेष गरी भोइसको इतिहासमै हामीले यस्तो दुईपल्ट एउटै ट्यालेन्ट देख्यौँ, अब फोर चेयर टर्न भइसकेको, किनभने यो आवाज सिजन 1 मा पनि आएको थियो, फोर चेयर टर्नै भएको थियो त्यतिखेर पनि, अहिले पनि सिजन 5 मा आइपुग्दा पनि फोर चेयर टर्न भएको छ। बाँकी त अब मयूर बस्नेतलाई चाहिँ ब्याटलको लागि शुभकामना हामी दिन चाहन्छौँ। विशेष गरी कोच वाङदेनबाट उनले राम्रो गर्दै अगाडि बढुन्। विशेष गरी तपाईँलाई मयूर बस्नेतको प्रस्तुति कस्तो लागेको थियो दर्शकहरू कमेन्ट गर्नुहोस् र च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला है त।